मैले बस पार्क बनाउँछु भनेर एउटा उपसमिति निर्माण गरेँ। त्यो उपसमिति निर्माण गरिसके पछाडि त्यो उपसमितिले एउटा प्रतिवेदन दियो। त्यस पछाडि त्यो प्रतिवेदनको आधारमा सर्वदलीय सर्वपक्षीय रूपमा हामीले सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भनेर चाहिँ एउटा मास्टर प्लान तयार गऱ्यौँ। धन्य 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार भयो र अब बस पार्क बनाउने भनेर चाहिँ सुरु गर्ने क्रममा मलाई तत्कालीन मन्त्री, भौतिक निर्माण मन्त्रीले चाहिँ विजय गच्छदारले चाहिँ तपाईँले त्यो काम नगर्नुहोस् त भनेर मलाई नगर विकास समितिमै रोक्का पत्र पठाइदिनु भयो र काम गर्नै दिनु भएन। काम गर्न नदिनुको पछाडिको कारण के थियो भने तत्कालीन नगर विकासका हिजोका विष्णु बास्तोला लगायतका नगर विकासका पदाधिकारीहरूले, अध्यक्ष लगायतका पदाधिकारीहरूले बस पार्कमा थुप्रो जग्गाहरू, घडेरीहरू, सहुलियतपूर्ण घडेरी वितरण गर्ने, जग्गा धनीलाई दिँदा अस्तव्यस्त रूपमा तरिकाले घडेरीहरू दिने काम गरिरहनु भएको थियो र त्यसलाई नचलाइकन विष्णु बास्तोलाकै योजनामा चाहिँ तपाईँ बस पार्क बनाउनुहुन्छ भने हामी तपाईँलाई फुकुवा पत्र दिन्छौँ, काम गर्नुहोस्, होइन भने तपाईँले सबै खाली गरेर बस पार्क बनाउनुहुन्छ भने हामी दिँदैनौँ भनेर मलाई रोक्का गरिएको थियो। र मैले 2033 सालमा राजपत्रमा प्रकाशित भएको चार किल्लाभित्र नै बस पार्क बनाउनु पर्छ, 205 रोपनी जग्गामै बस पार्क बनाउनु पर्छ र त्यो 205 रोपनी जग्गा मध्येमा पनि थोरै राख्न चाहन्छु। ट्रायल चेक गर्दा र पृथ्वी राजमार्गको मापदण्ड कटाउँदाखेरि 187 रोपनी जग्गा हुन आउँछ र 187 रोपनी मध्ये पनि केही जग्गा चाहिँ यो सेतीको ढाँचा फाटेको ठाउँ भएको नाताले त्यो बस पार्कको लागि सुरक्षित हुँदैन भनेर केही जग्गाहरू त्यहाँ गार्डन बनाउने 25 रोपनी जग्गा, अरू जग्गा सबैमा बस पार्क बनाउने भनेर हामीले चाहिँ छुट्याएका थियौँ।